सबजनालाई जय मसीह। आज फेरि पनि हामी वचनबाटकै सत्यतालाई हेर्नेछौँ प्रियहरू। आज म तपाईँहरूको बिचमा लुका 16 अध्यायबाट तपाईँहरूले सुनिराखेको, तपाईँले धेरैचोटि यो वचनलाई हेरेको अनि पढेको हो। धनी मानिस र लाजरसको जीवनमा तपाईँले हेर्नुभएको छ कि धनी मानिस कसरी त्यो दर्दनाक नरकमा पुगे अनि एउटा भयङ्कर अनि पीडाको ठाउँमा पुगे र लाजरस एक परमेश्वरको विश्वासी, परमेश्वरमाथि भरोसा राख्ने व्यक्ति कसरी अब्राहमको काखमा पुगेको कुरा हामी पाउँछौँ। आज त्यस विषयलाई म पुरा रूपमा बयान गर्न त चाहन्न, तर केही भाग म तपाईँहरूको बिचमा प्रचार गरेर आज यसको सत्यतालाई केही भन्न चाहन्छु। लुका 16 अध्यायको 25 यसरी भन्दछ, तर अब्राहमले भने, छोरा याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराको भोग गरिस् र त्यसै गरी लाजरसले दुःख भोग्यो, अब यो यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस् भनेर जब धनी मानिस नरकमा पुग्यो र लाजरस परमेश्वरमाथि विश्वास गर्ने मानिस अनि अब्राहमको काखमा आरामको ठाउँमा पुगेको कुरा वचनले भन्दछ। वचनमा यसरी भन्दछ कि अब्राहमले ती धनी मानिसलाई भने, तैँले जीवनमा सुख भोग गरिस्, जीवनको संसारको अभिलाषामा आफ्नो जीवन बिताइस्, धन सम्पत्ति उडाइस् र विभिन्न अर्थहीन कुरामा आफ्नो जीवनलाई लगाइस्, धर्म कर्म गरिस्, विभिन्न कुरा गरिस्, तर तैँले सत्य ईश्वरलाई चिन्नबाट तैँले इन्कार गरिस्। त्यो भएको कारणले गर्दा आज तँ त्यो ठाउँमा छस्। तर लाजरस जसले परमेश्वरमाथि विश्वास गर्यो, जसले आफ्नो आस्था परमेश्वरमाथि राख्यो, ऊ आज आरामको ठाउँमा छ। यद्यपि उसले जीवनमा दुःख भोग्यो, यद्यपि लाजरसले जीवनमा विभिन्न परिस्थितिहरू भोग्यो, तर उसले सत्य ईश्वरमाथि विश्वास गरेको कारणले गर्दा ऊ उद्धार अनि मुक्ति उसले पाएको छ, ऊ आरामको ठाउँमा छ भनेर अब्राहमले त्यहाँ भनेको कुरा हामी पाउँदछौँ। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बिचमा एउटा अति गहिरो धाँधो छ भनेर अब्राहमले त्यो धनी मानिसलाई भनेको कुरा हामी पाउँछौँ। किनकि धनी मानिसले चाहिँ लाजरसलाई चाहिँ एक थोपा पानी भए पनि मेरो जिब्रोमा त्यसले लगाइदियोस् भनेर, त्यसले मेरो जिब्रोमा चाहिँ एक थोपा पानी भए पनि मेरो जिब्रोमा लगाइदियोस् ताकि मलाई यो भयङ्कर पीडा भोगिरहेको ठाउँमा चाहिँ थोरै भए पनि शीतल हुने थियो, थोरै भए पनि आराम हुने थियो भनेर यो धनी मानिसले अब्राहमलाई रिक्वेस्ट गरेको, अब्राहमलाई चाहिँ एउटा आग्रह गरेको कि लाजरसलाई पठाइदिनुहोस् र त्यसले थोरै भए पनि पानी चोपेर चाहिँ मेरो जिब्रोमा लगाइदियोस् अनि मलाई आनन्द हुने थियो भनेर उसले एउटा आग्रह गरेको कारणले गर्दा अब्राहमले प्रष्टसँग भनिरहेका छन् कि तिमी हामी बिचमा एउटा गहिरो धाँधो छ, त्यो धाँधोले गर्दा चाहिँ हामी त्यो पारी नरकमा भएका मानिसहरू यता पारी नआउन् र यता स्वर्गमा भएका मानिस, आराममा बस्ने मानिसहरू पनि वारी त्यो कष्टको ठाउँमा नआउन् भनेर तिमी हामी बिचमा एउटा गहिरो धाँधो छ भनेर अब्राहमले बयान गरेको कुरा हामी यहाँ पाउँदछौँ। 27 भन्छ, उसले भन्यो, पिता यसै कारण म तपाईँलाई बिन्ती गर्दछु। अब्राहमलाई त्यो धनी मानिसले एउटा आग्रह फेरि पनि गरिराखेको छ, तपाईँले त्यसलाई मेरो बुबाको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5जना भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, न त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान् भनेर। यहाँ त्यो धनी मानिसले दुईटा रिक्वेस्ट, दुईटा आग्रह गरेको कुरा हामी पाउँछौँ। उसले लाजरसलाई चाहिँ उसको हात चाहिँ पानीमा चोबेर मेरो जिब्रोमा छुवाइदियोस् भन्ने एउटा रिक्वेस्ट, एउटा आग्रह गर्छन्, जुन कुरा चाहिँ असम्भव थियो। र अर्को एउटा आग्रह यो धनी मानिसले गरिराखेको छ कि एउटा परमेश्वरलाई नचिनेको मानिसले जब ऊ त्यो अनन्त विनाशमा पुग्छ, जब ऊ त्यो कष्टको ठाउँमा पुग्छ, तब उसले अर्को आग्रह गर्छ कि यदि त्यो मिल्दैन भने, यदि लाजरस यो म भयङ्कर कष्टको ठाउँमा आएर मलाई उसले पानी दिन मिल्दैन भने यो लाजरसलाई चाहिँ मेरो संसारमा भएको परिवारमा पठाइदिनुहोस्, ताकि मेरो 5जना भाइहरू छन्, यदि उनीहरू पनि म जस्तै संसारको अभिलाषामा जिएर यदि सत्य ईश्वरलाई विश्वास नगरिकन उनीहरूको मृत्यु भयो भने यिनीहरू पनि यो भयङ्कर कष्टको ठाउँमा आउँछन्, ताकि म जसरी अहिले पीडा भोगिराखेको छु, मेरो परिवार, मेरा भाइहरूले पनि, मेरा आमा बुबाहरूले पनि यसरी नै पीडा भोग्नुपर्छ। त्यो कारणले गर्दा अब्राहम, हे पिता अब्राहम, त्यो लाजरसलाई मेरो घरमा पठाइदिनुहोस् ताकि उनीहरू यो कष्टको ठाउँमा नआउनु परोस् भनेर उसले अर्को आग्रह गरेको कुरा हामी पाउँछौँ। अनि जुन आग्रह फेरि पनि असम्भव थियो, त्यहाँ अब्राहमले प्रष्टसँग, तर अब्राहमले भने तिनीहरूका साथमा मोशा र अगमवक्ताका पुस्तक छन्, तिनीहरूले ती सुनुन् भन्यो भने बाइबलको वचन सुसमाचार संसारमा छ, अगमवक्ताहरू छन्, प्रेरितहरू छन्, भन्यो भने सुसमाचार प्रचारकहरू छन्, पास्टरहरू छन्, शिक्षकहरू छन्, जसले चाहिँ परमेश्वरको सुसमाचार, उद्धारको सन्देश, मुक्तिको सन्देश मानिसहरूको बिचमा प्रचार गर्छन्। ती सन्देश सुनेर उनीहरूले मुक्ति पाउन सक्छन्, उद्धार पाउन सक्छन्। तर यहाँ भएको कोही पनि व्यक्ति त संसारमा जान सक्दैन भनेर अब्राहमले ती धनी मानिसलाई भनेको कुरा हामी पाउँछौँ। तर धनी मानिसले भन्छ, उसले भन्यो, होइन पिता अब्राहम, मरेकाहरूबाट एकजनालाई तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्ने थिए। ती धनी मानिसले बारम्बार एउटा आग्रह अब्राहमलाई भन्यो भने परमेश्वर स्वयंलाई उनले गरिराखेका छन् कि मेरो घरमा, मेरो संसारमा भएको परिवारहरू यो भयङ्कर पीडाको ठाउँमा, कष्टको ठाउँमा, दाराकिटाइको ठाउँमा आउनु नपरोस् भनेर उसले यो लाजरसलाई चाहिँ त्यो ठाउँमा संसारमा पठाइदिनुहोस् ताकि उनीहरूले यदि मरेकै मान्छे जीवित भएर गयो भने त उनीहरूले पश्चाताप गर्ने थिए भनेर उसले बारम्बार एउटै कुरा भनिराखेको कुरा हामी पाउँदछौँ। मैले आज यो वचनदेखि भन्न चाहिराखेको कुरा के हो भने, जुन त्यो धनी मानिसले गरिराखेको आग्रह, जुन धनी मानिसले मागिरहेको एउटा अवसर थियो, अब्राहम, पिता अब्राहम मलाई यो अवसर दिनुहोस्, मलाई एउटा मौका मिलोस् भनेर उसले भनिराखेको थियो। बारम्बार उसले मौका मागिराखेको थियो। त्यो एउटा पीडादायी ठाउँमा, एउटा कष्टको ठाउँमा, एउटा आराम नहुने ठाउँमा, भयङ्कर पीडा भएको ठाउँमा उसले एउटा आग्रह गरिराखेको थियो। उसले एउटै अवसरको माग गरिराखेको थियो कि मेरो परिवारले सुसमाचार सुन्नुपर्छ, मेरो परिवार बिचमा त्यो सुसमाचार सुनाउने मान्छे पठाइदिनुहोस् भनेर उसले एउटा मौका मागिराखेको थियो। आज त्यो मौका त्यो धनी मानिससँग थिएन कुनै, किनकि ऊ संसार छोडी गइसकेका थिए। उनको शरीर, यो पार्थिव शरीर संसारमा माटोमा मिलिसकेको थियो। त्यो कारणले गर्दा उनीसँग त्यो मौका थिएन। तर तपाईँ हामी जो संसारमा छौँ, तर तपाईँ हामी जो संसारमा आज ख्रीष्टमाथि विश्वास गरिसकेका छौँ, तर तपाईँ हामीसँग त्यो मौका छ। धेरै परिवार, धेरै मानिसहरू, हराइराखेका मानिसहरू, धेरै ईश्वरहीन मानिसहरू, धेरै संसारको अभिलाषामा हराइराखेका मानिसहरूको बिचमा जाने मौका तपाईँ हामीसँग छ। होला हामीले आज उद्धार मुक्ति पायौँ, तर आज संसारमा धेरै यस्तो परिवारहरू छन्, धेरै मानिसहरू छन्, धेरै समुदायहरू छन् जसले ख्रीष्ट येशूको विषयमा जानेका छैनन्। अनि त्यो मौका आज जसरी त्यो धनी मानिसले बिलौना गरिराखेको थियो, मौका खोजिराखेको थियो, एउटा अवसर खोजिराखेको थियो कि आफ्नो परिवारलाई सुसमाचार सुनाउनको निम्ति, आफ्नो परिवारलाई ख्रीष्ट येशूको विषयमा भन्नको निम्ति, तर उसँग त्यो अवसर बाँकी रहेको थिएन। तर तपाईँ हामीसँग त्यो अवसर छ, सुसमाचारलाई मानिसहरूको बिचमा पुर्याउने, मानिसहरूलाई त्यो भयङ्कर पीडा नरकमा जानदेखि जोगाउने सुसमाचार तपाईँ हामीसँग छ, जसले मानिसलाई उद्धार दिन सक्छ, जसले मानिसलाई मुक्ति दिन सक्छ, जसले मानिसलाई आरामको ठाउँमा पुर्याउँछ भनेर वचनले भन्दछ। प्रियरो, नरक चाहिँ डरलाग्दो कुरा छ। जसरी त्यो मौका अवसर त्यो व्यक्तिले मागिराखेको थियो, त्यो मौका अवसर तपाईँ हामीसँग छ। हामीले यो अवसर र मौकालाई धेरैचोटि गुमायौँ यो संसारमा हुँदा हुँदै। हामीले धेरैचोटि सुसमाचार प्रचार गर्नबाट हामी चुक्यौँ। धेरैचोटि हामीले उद्धार त पायौँ, मुक्ति त पायौँ, साँचो ईश्वर त पायौँ, तर हामीले आफूभित्रै यो कुरालाई सीमित राख्यौँ। अब समय आएको छ प्रियरो, यो उद्धार मुक्तिको सन्देश हरेक जाति, हरेक मानिस, हरेक देश, हरेक समूहले यो उद्धार मुक्तिको सन्देश सुन्नुपर्छ। मानिसले उद्धार पाउनुपर्छ, किनकि मानिस चाहिँ भयङ्कर पीडाको ठाउँमा छटपटिराखेको छ भन्ने कुरा वचनले प्रष्टसँग भन्दछ। किनकि मानिसलाई उसको धर्मले, मानिसलाई उसको सम्पत्तिले, मानिसलाई उसले गरेको असल कामले बचाउन सक्दैन।
मानिसलाई एउटै कुराले बचाउन सक्छ, ख्रीष्ट येशूको रगतले जब हामीलाई पखाल्छ, जब हामीले येशू ख्रीष्टलाई उद्धार र मुक्ति दिने राजा र मेरो प्रभु भनिकन हामी विश्वास गर्छौँ, अनि त्यो कुराले चाहिँ हामीलाई उद्धार दिन्छ, त्यो कुराले चाहिँ हामीलाई बचाउँछ, त्यो कुराले चाहिँ हामीलाई अनन्त जीवन दिन्छ। किनकि बाटो, सत्य र जीवन चाहिँ ख्रीष्ट येशू मात्र हुनुहुन्छ। उहाँ हामी पापी मानिसको निम्ति क्रुसमा मर्नुभयो, उहाँ हाम्रो निम्ति मर्नुभयो, उहाँ हाम्रो निम्ति बौरी उठ्नुभयो र उहाँ हामीलाई लिन फेरि पनि बादलमा आउँदै हुनुहुन्छ। उहाँ मात्रै एक असल ईश्वर हुनुहुन्छ, उहाँ मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। आज जुन मौका त्यो धनी मानिससँग छैन, त्यो मौका तपाईँ अनि हामीसँग छ। हामीले यो कुरालाई प्रचार गर्नुपर्छ, हामीले यो सत्यता मानिसको बिचमा प्रकट गर्नुपर्छ, जसले चाहिँ मानिसलाई उद्धार दिन सक्छ, जसले चाहिँ मानिसलाई बचाउन सक्छ, जसले चाहिँ मानिसलाई आनन्दित ठाउँमा पुर्याउन सक्छ, जसले चाहिँ मानिसलाई आरामको ठाउँमा पुर्याउन सक्छ। त्यो भए कारणले गर्दा आजको यो वचन म तिमी राख्न चाहन्छु प्रियहरू, यो मौकालाई नगुमाउनुहोस्। विश्वासीहरू, आज चर्च जानु मात्रै सबैभन्दा ठुलो कुरा होइन हो, यद्यपि त्यो राम्रो कुरा हो, प्रशंसा गर्नु राम्रो कुरा हो, तर त्योभन्दा ठुलो आज्ञा हामीलाई परमेश्वरले दिनुभएको छ, त्योभन्दा ठुलो रेस्पोन्सिबिलिटी, त्योभन्दा ठुलो जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ। त्यो चाहिँ सारा संसारमा गएर मानिसहरूलाई उद्धार मुक्तिको समाचार सुनाउने प्रियहरू। त्यो भए कारणले गर्दा आजको वचनलाई म तिमी राख्न चाहन्छु प्रियहरू, यो वचन सुनिकन आशिषित बन्नुहोला र आफ्नो जिम्मेवारीलाई सम्झनुहोला। सबैलाई जय मसीह।